स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचन हुन नसकेको त्रिभुवन विश्वविद्यालयका बाँकी कलेजहरूमा एकै दिन गराउने तयारी विद्यार्थी संगठनले गरेका छन्। प्रमुख तीन विद्यार्थी संगठनहरू नेविसंघ, अनिरा सोबिउ र अखिल क्रान्तिकारी बीच एकै मितिमा निर्वाचन गराउने औपचारिक सहमति भएको हो। यस विषयमा तीनवटा संगठनका अध्यक्षहरूले पटक पटक छलफल गरेका थिए। छलफलपछि चैत 11 गते तीनवटै संगठनका अध्यक्षहरूले संयुक्त विज्ञप्ति जारी गर्ने सहमति भएको थियो। सोही आधारमा एकै मितिमा निर्वाचन गराउने प्रतिबद्धता सहितको विज्ञप्ति समेत बनेको थियो। तर अन्तिम समयमा अखिल क्रान्तिकारीका अध्यक्ष विजय प्रकाश सापकोटाले हस्ताक्षर गर्न मानेनन्। त्यसपछि नेविसंघका अध्यक्ष दुर्जाङ शेर्पा र निरासोबीका अध्यक्ष समीक बडालले 3 बुँदे विज्ञप्ति जारी गरे। दुवै अध्यक्षले निर्वाचन हुन बाँकी रहेका कलेजहरूमा एकै मितिमा निर्वाचन गराउने र तालाबन्दी गरिएका कलेजहरूको ताला खोल्ने प्रतिबद्धता जनाएका थिए। विज्ञप्ति जारी गरेको 3 दिन भइसकेको छ, तर कुनै पनि क्याम्पसको ताला भने खुलेको छैन। ताला खोल्ने विषयमा नेविसंघले केन्द्रबाट मातहतका कमिटीहरूलाई निर्देशन जारी गरिसकेको छ, तर क्याम्पस तहबाट गरिएको तालाबन्दी खुल्न सकेको छैन। यस्तै अनिरा सोबिउ र अखिल क्रान्तिकारीले समेत तालाबन्दी खोल्न निर्देशन दिएका छन्, तर उनीहरूको निर्देशनलाई क्याम्पस तहका कमिटीहरूले टेर पुच्छर नै लगाएका छैनन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस सहित त्रिचन्द्र, शंकरदेव, रत्नराज्य, विश्वभाषा, नेपाल ल, पब्लिक युथ, पाटन, सरस्वती, तेह्रथुम लगायतका सुर्खेत बहुमुखी क्याम्पस लगायत आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुन बाँकी छ। विद्यार्थी संगठनहरूले ती सबै कलेजहरूमा एकै मितिमा निर्वाचन गराउने चाहना देखाएका हुन्। सोही चाहना अनुसार दुई संगठनका अध्यक्षले विज्ञप्ति जारी गरे, तर व्यवहारमा भने आफूले जित्न सक्ने कलेजमा चुनाव गर्ने र अर्को संगठनले जित्न सक्ने कलेजमा चुनाव रोक्ने देखिएको छ। आफूले मात्र जित्न सक्ने कलेजमा मात्र निर्वाचन गराउने र हार्न सक्ने कलेजहरूमा चुनाव नै नगराउने मनसाय देखिएको भन्दै क्रान्तिकारीले संयुक्त विज्ञप्तिमा हस्ताक्षर गर्न नमानेको हो। अनिरा सोबीका अध्यक्ष समीक बडालले बाँकी रहेका कलेजहरूमा एकै मितिमा सोबिउ निर्वाचन गराउने गरी पहल भइरहेको बताएका छन्। त्यसका लागि अन्य विद्यार्थी संगठनहरूसँग छलफल चलिरहेको उनले बताएका छन्। कुनैमा 16 गते तोकिएको छ, कुनैमा अर्कै मितिमा निर्वाचन गर्ने भनिएको छ। मिति तोकिएको र नतोकिएका सबै कलेजहरूमा एकै मितिमा निर्वाचन गराउने विषयमा विद्यार्थी संगठनहरू सहमत छन्, अध्यक्ष बडालले भनेका छन्। त्रिवी केन्द्रीय क्याम्पसमा भने विद्यार्थी संगठनहरूले चाहेर पनि निर्वाचन गराउन सक्ने अवस्था छैन, किनकि त्यहाँको विषय उच्च अदालत पाटनमा विचाराधीन छ। नेविसंघको तर्फबाट उम्मेद्वार बनेका तर अन्तिममा उम्मेदवारी खोसिएका अनुज कार्की समूहले अदालतमा मुद्दा हालेको थियो। अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै चैत 8 गतेका लागि तोकिएको निर्वाचन रोकेको थियो। त्यसपछि हालसम्म उक्त मुद्दामा आदेश जारी हुन सकेको छैन। उसो त त्रिवीका 62वटा आङ्गिक क्याम्पस छन्, त्यसकै यस्तै 1052वटा सम्बन्धन प्राप्त कलेजहरू छन्। तीमध्ये 43वटा आङ्गिक क्याम्पस र 250 बढी सम्बन्धन प्राप्त कलेजहरूमा सोबिउ निर्वाचन भयो। तीबाहेक 19वटा आङ्गिक क्याम्पसमा चुनाव हुन सकेको छैन। 43वटा मध्ये 16वटामा नेविसंघ, पद्मकन्या क्याम्पसमा नेविसंघ बागी उम्मेद्वार विजय भएका छन्। अनिरा सोबिउ 14, अखिल क्रान्तिकारी 10, स्वतन्त्र 2, समाजवादी विद्यार्थी युनियन 1 आङ्गिक क्याम्पसमा विजय भएका हुन्। यसैगरी नेविसंघले आङ्गिक र सम्बन्धन प्राप्त गरेर 115वटा क्याम्पसमा हालसम्म सोबिउ निर्वाचन जितेको छ। यसैगरी अनिरा सोबिउले 103, अखिल क्रान्तिकारीले 84वटा क्याम्पसमा सोबिउ निर्वाचन जितेको छ। ती बाहेक अनिरा सोबिउ, समाजवादी विद्यार्थी युनियन तथा स्वतन्त्र उम्मेद्वारहरू समेत कतिपय क्याम्पसमा सोबिउ निर्वाचनको अध्यक्षमा चुनाव जितेका छन्। उसो त निर्वाचन हुन नसकेका 19वटा आङ्गिक क्याम्पस कुन कुन हुन् त? त्रिभुवन विश्वविद्यालय क्याम्पस कृतिपुर, नेपाल ल क्याम्पस प्रदर्शनी मार्ग, त्यसैगरी शंकरदेव क्याम्पस पुतली सडक, त्रिचन्द्र क्याम्पस घण्टाघर, विश्वभाषा क्याम्पस प्रदर्शनी मार्ग, पाटन संयुक्त क्याम्पस पाटन ढोका, रत्न राज्यलक्ष्मी क्याम्पस प्रदर्शनी मार्ग, सरस्वती बहुमुखी campus Lainchaur, public youth campus Dhobichaur, Terhathum campus Chuhandada Aatrai, Rara बहुमुखी क्याम्पस जनकपुर, ठाकुरराम बहुमुखी क्याम्पस वीरगञ्ज, रामकृष्ण क्याम्पस खैरेने चितवन, वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर, बुटोल बहुमुखी क्याम्पस बुटोल, भैरवा बहुमुखी क्याम्पस भैरवा, पब्लिक कृषि क्याम्पस रूपन्देही, सुर्खेत बहुमुखी क्याम्पस सुर्खेत र सिद्धानाथ विज्ञान क्याम्पस महेन्द्रनगर कञ्चनपुरमा निर्वाचन हुन सकेको छैन। यो पटकको सोबिउ निर्वाचनमा अखिल क्रान्तिकारीले धेरैजसो क्याम्पसमा नतिजा आफ्नो पक्षमा पारेको बताएको छ, जहाँ नेपाली कङ्ग्रेस निकट नेविसंघ र नेकपा एमाले निकट अनिरा सोबिउलाई जितेको बताएको छ। यो निर्वाचनबाट अखिल क्रान्तिकारी उत्साहित देखिएको छ। उसो त यही चैत 18 गते मध्यपश्चिम विश्वविद्यालयको सोबिउ निर्वाचन हुन लागेको छ। पटक पटक स्थगित हुँदै आएको मध्यपश्चिम विश्वविद्यालयको निर्वाचनको अन्तिम तयारी भइसकेको छ र अहिले विद्यार्थीहरू आफ्नो मतदाता माग्नमा व्यस्त देखिएका छन्, जहाँ नेविसंघ, अखिल क्रान्तिकारी, अनिरा स्ववियु लगायतका संगठनहरूले निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्। यसअघि भएको निर्वाचनमा नेविसंघले मध्यपश्चिम विश्वविद्यालयको नेतृत्व गरेको छ। यसपटकको निर्वाचनमा तीनवटै संगठनबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ भने स्वतन्त्र उम्मेद्वारले पनि चुनौती दिने देखिएको छ।